नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। सप्तरीको मलेटमा अनुगमनका क्रममा गएका मानवाधिकार आयोगकी प्रवक्ता मोहना अन्सारी सहित आयोगका अन्य चारजना सदस्य सवार गाडीमा तोडफोड भएको छ। गत सोमबार सप्तरीको राजविराजमा भएको घटनामा मृत्यु हुनेको परिवार भेट्न पुगेकी अन्सारी चढेको गाडीमाथि मोर्चा कार्यकर्ताले ढुङ्गा मुढा गरेका हुन्। ढुङ्गा मुढाबाट आयोगका कर्मचारीलाई सामान्य चोटपटक लागे पनि अहिले भने अन्सारी सहित गाडीमा सवार सबैलाई प्रहरीले स्कटिङ गरेर जिल्ला प्रहरी कार्यालय पुर्याएको त्यहाँबाट हाम्रा सहकर्मी अवधेश झाले जनाएका छन्। एमालेको मेची महाकाली जागरण अभियानमा सोमबार मोर्चा र प्रहरी बीच झडप हुँदा मलेट गाउँकै 3 जनाको मृत्यु भएको थियो। हिजो पनि मोर्चा कार्यकर्ताले राजविराज 9 स्थित प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवको घरमा र एमाले सम्बन्ध रहेका योजना आयोगका पूर्व सदस्य कमानन्द देवको घर र विद्यालयमा पनि ढुङ्गा मुढा गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले सिंहदरबारमा केन्द्रित अधिकारलाई गाउँ गाउँसम्म लैजान स्थानीय तहको निर्वाचन अपरिहार्य रहेको बताउनु भएको छ। राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन बुझ्दै प्रधानमन्त्री दाहालले स्थानीय तहको निर्वाचनले मात्र सिंहदरबारमा केन्द्रित अधिकारलाई गाउँ गाउँसम्म लैजान वातावरण बन्ने भएकाले स्थानीय निर्वाचन अपरिहार्य भएको बताउनुभयो। नयाँ संविधानले स्थानीय तहमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका सहित महत्वपूर्ण अधिकार दिएकाले पनि ती अधिकारको कार्यान्वयनका लागि निर्वाचनको कुनै विकल्प नरहेको प्रधानमन्त्रीको भनाइ थियो। यस्तै सूचनाको हक लोकतन्त्रको स्तम्भ भएको भन्दै उहाँले सूचनाको हक प्रभावकारी भए मात्रै लोकतन्त्र बलियो हुने बताउनुभयो। दाहालले जनताले जति सजिलै सूचना पाउँछन् त्यति नै जनताको पक्षमा बनेका ऐन कानून र अधिकारहरू लक्षित वर्गमा पुर्याएर कार्यान्वयन गर्न सजिलो हुने उल्लेख गर्नुभयो। सूचना लुकाएर लोकतन्त्र मजबुत हुन्छ भन्नु भ्रम मात्र भएको दाहालको भनाइ थियो। राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्कोटा, आयुक्तहरू यशोदा देवी तिमिल्सिना, किरण कुमार पोखरेलले सूचनाको हक सम्बन्धी प्रतिवेदनलाई संसदमा छलफलको विषय बनाउन प्रधानमन्त्रीलाई आग्रह गरेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कंग्रेस सभापति शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचनमा पार्टीको नीति विपरीत लाग्नेलाई कारबाही गरिने बताउनु भएको छ। पार्टीमा अनुशासनहीनता बढेको तर कारबाही नहुँदा अन्तर्घात भइरहेको भन्दै उहाँले त्यसो गर्नेलाई नछाडिने बताउनुभयो। निर्वाचन केन्द्रित कंग्रेस पोखरा नगर सम्मेलनको आज उद्घाटन गर्दै उहाँले एक ढिक्का भएर निर्वाचनमा होमिन कार्यकर्तालाई निर्देशन दिनुभयो। गणतन्त्र संघीयताको नेतृत्व गरेको कंग्रेसले प्रजातन्त्रको सुदृढीकरणका लागि हार्न नहुने उल्लेख गर्नुभयो। मुगु जिल्लाको उत्तरी क्षेत्रमा हिमपात भएको छ। हिजो अपराह्नदेखि मौसममा परिवर्तन आएसँगै रातिदेखि भारी हिमपात भएको हो। जिल्लाको औल क्षेत्रमा भने वर्षा भएको हाम्रा सहकर्मीले जनाएका छन्। मुगुको उत्कृष्ट पर्यटकीय गन्तव्य हिउँले सेताम्य भएको छ। हिमपातले सो क्षेत्रको जनजीवन प्रभावित भए पनि सो क्षेत्रमा भ्रमणका लागि पुगेका आन्तरिक तथा बाह्य पर्यटक भने रमाएका छन्। मुगुमा यो वर्ष मात्रै 3 पटक हिमपात भएको हो। हिमपातका कारण उच्च हिमाली क्षेत्रमा रहेका सर्वसाधारण भने घर बाहिर निस्कन सकेका छैनन्। हवस् त यिनै प्रसंगसँगै दिउँसो 2 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु। नमस्कार।